यातायात व्यवस्था सेवा कार्यालय इलामले लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2080-81 को तुलनामा आर्थिक वर्ष 2081-82 को राजस्व संकलन वृद्धि भएको हो। एक रिपोर्ट। आर्थिक वर्ष 2080-81मा 11,32,61,678 रुपैयाँ राजस्व संकलन गरेकोमा गत आर्थिक वर्ष 2081-82मा त्यसलाई वृद्धि गरेर 13,82,03,517 रुपैयाँ संकलन गरेको छ। कार्यालयको लक्ष्य 13 करोड रहेको भए पनि त्यो भन्दा बढी राजस्व संकलन भएको कार्यालयले जनाएको छ। सवारी साधन वार्षिक करतर्फ 9,96,03,442 रुपैयाँ संकलन गरेको छ। यस्तै सवारी दर्ता नामसारी नवीकरणमा 72,03,555 रुपैयाँ संकलन गरेको छ। व्यवसाय रजिस्ट्रेसन दर्ता दस्तुरबाट 1,28,200 रुपैयाँ संकलन भएको कार्यालयका प्रमुख खगेन्द्र प्रसाद मैनालीले जानकारी दिनुभयो।
सवारी चालक अनुमति पत्रको चाहिँ गत आवाभन्दा यो आवामा चाहिँ राजस्व घटेको देखिन्छ। गत आवामा हजुरको 1,95,85,015 रुपियाँ राजस्व थियो भने यस आर्थिक वर्षमा सवारी चालक अनुमति पत्रमा 1,43,50,500 मात्रै देखियो। त्यसो हुनुमा चाहिँ हामीले अनुमान लगाएको चाहिँ अब तमोर करिडोरको बाटो उताबाट खुलेपछि अब आठराई क्षेत्रका मान्छे, ताप्लेजुङ क्षेत्रका मान्छेहरू सिधै सवारी चालक अनुमति पत्र बनाउन तल धनकुटा इटहरीतिर झरेको लगायतका कुराहरू र यहाँ अब यिनै विषयवस्तु हो कि भन्ने हामीलाई अनुमान छ। र कर राजस्व मात्र अहिलेको सञ्चित कोषमा चाहिँ गरेको चाहिँ हामीले यहाँ कर मैत्रीपूर्ण वातावरण बनाएका छौँ यो आर्थिक वर्षमा।
यता चालक अनुमति पत्रतर्फ भने राजस्व संकलनमा कमी भएको तथ्याङ्क देखिएको छ। आर्थिक वर्ष 2080-81मा 1,95,85,015 रुपैयाँ संकलन भएकोमा गत आर्थिक वर्ष 2081-82मा घटेर 1,43,17,030 रुपैयाँमा झरेको कार्यालय प्रमुख मैनालीले जानकारी दिनुभयो। मैनालीका अनुसार चालक अनुमति पत्रमा राजस्व कमी हुनमा पाँचथर, तेह्रथुम र ताप्लेजुङका नागरिक तमोर करिडोर सञ्चालनमा आएपछि इटहरी, विराटनगर र झापा छोटो दूरीमै पुग्ने भएकाले उतै जाने गरेको बताउनुहुन्छ।
81-82को राजस्व हामीले यो असार मसान्त सकिएसँगै साउनको पहिलो हप्तामा हामीले हिसाब गर्दाखेरि गत आवाको भन्दाखेरि निकै मात्रामा तुलनात्मक रूपमा अलिकति राजस्व बढेको पाइयो। प्रदेशमा जम्मा हुने प्रदेश सञ्चित कोषमा गत आवामा हजुरको 10,98,74,373 रुपियाँ राजस्व हुँदै गर्दा यसपालिको यो आवामा प्रदेश सञ्चित कोषमा 13,44,17,927 रुपियाँ उठ्न गएको छ।
यस्तै पशुपति नगरमा रहेको सवारी पटके बाटो इजाजत राजस्व असुली केन्द्रबाट 1,06,17,030 रुपैयाँ राजस्व संकलन भएको छ। कोशी प्रदेश मन्त्रालयले भारतीय चारचक्के सवारी नेपाल प्रवेश गर्दा 510 रुपैयाँ र मोटरसाइकलको 210 रुपैयाँ राजस्व लिने व्यवस्था गरेको छ। पशुपति नगरमा सवारी पटके बाटो इजाजत राजस्व असुली केन्द्र स्थापना भएसँगै भारतीय नम्बर प्लेटका सवारी साधनको आवागमनमा सहज भएको छ भने नेपालकै पनि रुट पर्मिट भएका सवारीले अन्यत्र जाँदा पटके काट्न उक्त केन्द्र स्थापनाले सहजता थपेको छ। इलाममा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयको कार्यक्षेत्र इलाम, झापा र पाँचथर जिल्ला हुन्। पूर्वी नेपालको पहाडी जिल्लामा सेवाग्राहीले झापा पुगेर सेवा लिनुपर्ने बाध्यता अन्त्य गर्न स्थापना भएको कार्यालयबाट सवारी संकलन राजस्व असुलीको काम सुरुवाती दिनमा भएका थिए। यातायात व्यवस्था सेवा कार्यालयबाट मुख्य गरी सवारी दर्ता, नामसारी, प्राविधिक परीक्षण, जाँचपास, रुट पर्मिट र पटके कर संकलन हुन्छ। सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन, अनुमति पत्र प्रदान र वितरणको काम कार्यालयबाट हुँदै आएकाले पूर्वी पहाडी जिल्लाका सेवाग्राही खुसी भएका छन्। यातायात व्यवस्था कार्यालय लक्ष्य अनुसार राजस्व संकलनमा क्रियाशील रहेको छ। हिमशिखर टेलिभिजनका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।